रोटरी क्लब अफ न्यूरोड सिटीको नयाँ रोटा वर्षका क्लब पदाधिकारीको पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। जुलाई 5 तारिक शनिबारका दिन क्लबको पदभार ग्रहण तथा हस्तान्तरण कार्यक्रम सम्पन्न भएको हो। डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाको प्रमुख आतिथ्यता तथा पूर्व गभर्नरहरू, गभर्नर इलेक्ट, डिस्ट्रिक्टका अधिकारी, अन्य क्लबका आमन्त्रित अतिथि रोटरियन, क्लबका सदस्यहरू, इनरव्हील, रोट्याक्ट तथा इन्ट्र्याक्टको उपस्थितिमा सो पदस्थापन कार्यक्रम सम्पन्न भएको हो। रोटा वर्ष 2025-26को क्लबको अध्यक्षमा रोटरियन सुनिता रिजाल ओआइपी छन्। पदस्थापन समारोहलाई सम्बोधन गर्दै डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाले रोटरी क्लब अफ न्यूरोड सिटी एक गतिशील क्लब भएको भन्दै क्लबले यो रोटा वर्षमा समुदायको सेवामा आफूलाई अझ अब्बल साबित गर्ने विश्वास लिएको बताएका थिए। आफ्नो एक वर्ष कार्यकालमा आफूले लिएको लक्ष्यलाई पूरा गर्ने सन्दर्भमा क्लबको महत्वपूर्ण सहयोग रहनेमा विश्वस्त भएको समेत गभर्नर कोइरालाको धारणा थियो। क्लबका निवर्तमान अध्यक्ष निरज शाक्यले आफ्नो कार्यकालमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने क्लबभित्र र बाहिरका सबैप्रति आभार प्रकट गर्दै आगामी वर्षमा पनि आफ्नो सक्रियता जारी रहने बताएका थिए। कार्यक्रममा क्लबकी अध्यक्ष सुनिता रिजालले क्लबले नेतृत्वका लागि आफूलाई विश्वास गरेर जिम्मेवारी प्रदान गरेकोमा क्लब परिवारप्रति आभार प्रकट गरेकी थिइन्। रिजालले रोटरी इन्टरनेसनल र डिस्ट्रिक्टले तय गरेको लक्ष्यको मर्म अनुरूपका कार्यक्रम बनाएर आफू अगाडि बढ्ने बताएकी थिइन्। कार्यक्रममा क्लबभित्र विशेष रूपमा सक्रिय क्लब सदस्य तथा समाजमा विभिन्न तौरबाट योगदान गर्ने विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।